नमस्कार, रेड पोडकास्टमा स्वागत छ। म विष्णुमाया पौडेल। आज हाम्रो बीचमा अतिथिको रूपमा लमजुङकी चेली गुनगुनथापा हुनुहुन्छ। उहाँसँग आज हामी उहाँका जीवनका सङ्घर्षका कथा र जीवनको भोगाईको बारेमा कुराकानी गर्दैछौँ। गुनगुनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, लमजुङमा जन्मिनुभयो, बाल्यकाल कसरी बित्यो? थोरै बाल्यकालबाटै जाउँ न।
बाल्यकाल त मेरो धेरै राम्रो थियो।
धेरै राम्रो थियो।
हजुर, एकदमै। मेरो बाबाले यति माया गर्नुहुन्थ्यो कि त्यो फुल जसरी नै हुर्काउनु भएको थियो कि।
परिवारमा को को हुनुहुन्छ?
बाबा, मम्मी, दाई हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, 3जना बहिनी एउटा छ।
हजुर, तपाईँ चाहिँ?
म काइँली बहिनी।
काइँली बहिनी।
हजुर।
जस्तो जीवनको सङ्घर्षको यो बीचमा तपाईँ काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँमा 72 साल।
72 सालमा आउनुभयो।
हजुर।
10 वर्ष बितिसक्यो।
हजुर, एकदमै।
जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छ? कहाँबाट चाहिँ जीवनको सङ्घर्षका दिन सुरु भए जस्तो लाग्छ?
जब मैले बिहे गरेँ त्यहीँबाट सुरु।
कति सालमा बिहे गर्नुभयो?
72 सालमा बिहे गरेर उहाँसँग यता।
बिहे गरेपछि मात्रै काठमाडौँ आउनुभयो?
हजुर, अगाडि नै आएको थिएँ आउन त एकचोटि, त्यसपछि उहाँसँग आएको।
हजुर। जस्तो तपाईँको विवाह चाहिँ माघी विवाह भयो अथवा?
नै, यस्तो माघी विवाह नै होइन, यो भागी विवाह नै भन्न मिल्दैन जस्तो लाग्छ कि।
हजुर।
उहाँले मलाई, म त सानै थिएँ भर्खरै 16-17 वर्षको थिएँ, उहाँले मलाई फकाएर ल्याउनु भएको कि गाउँबाट। मेरो बिहे भएको छैन, बिहे भइसकेको, मेरो बुढी बितिसकेको हो हजुर, मम्मीको कसम खानुभयो नि।
भनेर।
अनि रुने के एकदमै। अनि रोएपछि मलाई हामी गाउँको मान्छे त त्यही त हो नि, बिचरा भन्ने टाइपकोले के त्यो लभ परेर माया गरेको भन्दा नि बिचरा टाइपले उहाँलाई माया, त्यस टाइपले माया गरेर उहाँसँग म।
हजुर, 72 सालमै तपाईँ उहाँसँगै जानुभयो?
हजुर।
जस्तो बिहेपछि तपाईँलाई जब उहाँको घरमा श्रीमती हुनुहुन्छ भन्ने थाहा चाहिँ कति वर्षपछि भयो?
कति वर्ष भन्दा पनि मेरो नानी 1.5 वर्षको हुँदा।
ए, तपाईँबाट छोरी जन्मिएर 1.5 वर्ष पुगेपछि मात्रै तपाईँलाई थाहा भयो?
हजुर। अनि उहाँको बिहे भएको नम्बर पाएँ होइन उहाँको मोबाइलबाट, अनि फोन गरेको, मेरो ससुरो बुवा हुनुहुँदो रहेछ, उहाँलाई फोन गरेको, बुवा म मिलनको बुढी बोलेको, उहाँले त कहिले घर लानु मान्नुहुन्न, किन हो के हो भनेको। मिलनको त यहाँ बुढी नै छ, छोराछोरी सबै छ नानी, अब के के गर्ने हो जेसुकै गर, यहाँ नआऊ भन्नुभयो उहाँले।
भनेपछि तपाईँलाई भगाएर लिएर जाँदा घरमा चाहिँ लानु भएन?
लानु भएन, काठमाडौँमा नै राख्नुभयो, यहीँबाट बाहिर जानुभयो, बाहिर नै 15 दिन बसेर फर्केर आउनुभयो कि।
काठमाडौँ लिएर आउनुभयो? हजुर। हजुर, उहाँ पनि लमजुङकै हुनुहुन्थ्यो?
नै, उहाँ इटहरी कक्षाको हुनुहुन्छ।
ए, इटहरीको।
हजुर।
त्यसपछि तपाईँको अब जब थाहा पाउनुभयो त्यतिखेर त छोरी पनि 1.5 वर्षको भइसक्यो।
हजुर।
त्यो क्षणलाई आज कसरी सम्झिनुहुन्छ तपाईँ?
भन्न सक्दिनँ कि दिदी, एकदमै गाह्रो हुन्छ कि उहाँले यस्तो धोका दिनुभयो कि मैले सोचेको पनि थिएन कि उहाँको घरमा बुढी छ भनेर। अनि
त्यो क्षणमा चाहिँ आफूलाई कसरी सम्हाल्नुभयो तपाईँले?
नाइ दिदी, म त्यतिखेर त आधा डिप्रेसनमा गइसकेको थिएँ। अनि उहाँले भन्नुभयो म छोडेर जान्छु, मेरो छोरी लिएर जान्छु, म बस्दिनँ तँसँग भन्दा, तँभन्दा अगाडि मेरो लास देख्छस् त्यो पुलबाट, उहाँ म चाहिँ भक्तपुर बस्थेँ त्यो पुलबाट, अनि मेरो लास देख्छस् तैँले भन्नुभयो। अनि जे भयो होस् न, भाग्यमा यही लेखेको रहेछ, म बस्छु यहीसँग भनेर बसेँ।
हजुर।
अनि बसेपछि घरमा थाहा भयो उनीहरूको, थाहा भएपछि आउनुभयो सासू र अनि दिदी आउनुभयो, उहाँको जेठी बुढी।
हजुर।
अनि आएर अनि त्यतिकै गरेर उहाँले लिएर जानुभयो, उहाँ फेरि आउनुभयो, घर गएर आउनुभयो। त्यसपछि फेरि सासू आउनुभयो क्या, सासू आमा आएर बस्नुभयो 3 महिना बस्नुन्जेलसम्म। उहाँले चाहिँ किन आएर बस्नुभएको रहेछ भने मलाई मार्ने साथै सोच्नु भएको रहेछ कि। आएर बस्नुभयो। अनि केटाहरू लगाउनु भयो रहेछ, 2जना केटाहरू मार्नको लागि
तपाईँलाई मार्नलाई प्लानिङ गरेको?
प्लानिङ रहेछ। अनि मबाट छुट्याएर छोरा लिएर जानुभयो सासू आमाले। अनि लिएर गएपछि 2जना, एउटा तामाङ नै हो, लामा भनेको तामाङै हो, एउटा चाहिँ मिलन गुरुङ भन्ने छ। अनि दुईजनालाई पठाउनु भयो रहेछ मार्नको लागि। अनि उहाँ लैसकेपछि मलाई त्यो केटाहरूले हामी सामाजिक सेवाबाट हो, तपाईँको यस्तो यस्तो घटना घटेको रहेछ, हामी तपाईँलाई सहयोग गर्छौँ, भेटौँ, एकान्त ठाउँ जस्तो हुन्छ नि उता सल्लाघारीको जङ्गल त्यस्तो टाइपहरूमा बोलाउने के मलाई भेट्नलाई।
हजुर।
अनि म मानिनँ, उहाँ त म भेट्न आउँदिनँ, आउने भयो यहीँ अगाडि मेरो दिदीको पसल छ त्यहाँ आउनु भन्दाखेरि त्यहीँ आउनुभयो, कुरा गर्नुभयो। बुझ्दै जाँदा बुझ्दै जाँदा पछि थाहा भयो कि मलाई कसरी भगवान्ले बचाउनु भयो होला सायद।
तपाईँ भेट्न चाहिँ जानुभयो कि जानु भएन?
उनीहरूलाई भेट्न त गएँ तर पब्लिक एरियामा गएँ।
हजुर।
त्यसपछि उहाँहरूले चाहिँ धम्की दिनुभयो, अब त्योबाट टाढा बस्ने भए बस त, नत्र तँलाई राम्रो हुँदैन, त्यस्तो टाइपहरूले कुरा गरेपछि अनि सबै थाहा भएपछि म भित्रै बसेँ, बाहिर निस्किनँ। म जुन घरमा बस्थेँ त्यो घरको अगाडिपट्टि एउटा सानो होटेल थियो कि, त्यो होटेलमा बस्थेँ कि यो कतिखेर बाहिर निस्किन्छ कतिखेर कहाँ जान्छ भनेर हेर्ने, बाहिर निस्क्यो भने यसलाई मार्ने भनेर सबै त्यो मैले पत्ता लगाएपछि मेरो घरबेटीहरू त एकदमै भगवानै जस्तो हुन्छ कि, उहाँले नै बचाउनु भयो मलाई त त्यतिखेर। अनि उहाँहरूले त्यो मान्छेहरूलाई समातेर भन्नुभयो कि भरे यिनीहरूको आमा छोरीले तलमाथि केही भयो भने तिमीहरूको फोटो खिचेर राख्छु भनेर फोटो खिचेर अनि राखेपछि तिनीहरू त्यहाँ आउन छोड्यो कि। अनि त्यसपछि म डिप्रेसनमा गएछु कि म
हजुर।
डिप्रेसनमा गएपछि पागल भयो।
नानी कत्रो थियो तपाईँलाई डिप्रेसन हुँदा?
नानी त्यही 2-3 वर्ष, 2 वर्ष 3 वर्षको थियो होला होइन। त्यतिखेर म पागल भएर चप्पल फुकालेर गाडी चढ्थेँ कि, मेक्सी लाएर हिँड्थेँ कि त्यो टोलमा म मेक्सी लाएर हिँड्थेँ।
हजुर।
मेरो नानीलाई खानको लागि मेरो घरमा केही थिएन कि, न दाल थियो न चामल थियो। उतापट्टि दिदी हुनुहुन्थ्यो, उहाँले लगेर नि खाना खुवाइदिनुहुन्थ्यो कि, दाल भात खुवाइदिनुहुन्थ्यो। मलाई थाहा छैन, केही होस छैन, मेरो पागल भएको थियो कि। अनि त्यसपछि के भयो भने नि उहाँलाई फोन गरेको कि हस्पिटल दिनकै राति 12-1 बजे मलाई एकदम गाह्रो हुने कि, सास फेर्न गाह्रो हुने, एक चिरचिर एकदम गाह्रो, धारामा गएर खलल पानी खोलेर धारामा थापेर बस्थेँ। अनि फेरि गाह्रो हुन्थ्यो, हस्पिटल कुदाउनु हुन्थ्यो कि मेरो घरबेटी अङ्कल आन्टीले। त्यतिसम्म हेल्प गर्नुभयो, कति उहाँले नै बचाउनु भयो कि मलाई त। अनि हस्पिटल अरे तेरो बुढी मर्न लागेको छ, हस्पिटलमा छ, आइज न एकचोटि भेट्न भन्दाखेरि मरे नि मरोस् मलाई मतलब छैन त्यसको भन्ने, फोन अफ गरेर राखिदिने, म त गाउँतिर छु भनिदिने, त्यस्तो गर्यो कि। अनि जहाँ गयो भने बिमारै पत्ता नलाग्ने कि, डिप्रेसन भएर रहेछ थाहा भएन। पछि त गङ्गालालको डाक्टर आउनु हुँदो रहेछ हेल्दी हेल्थमा, त्यहाँ उ गर्दाखेरि उहाँले भन्नुभयो डिप्रेसन भइसकेको रहेछ नानी, तिमीलाई त लास्टै ऊ भइसकेछ, उपचार गर्नुपर्छ भन्नुभयो। हुन्छ के गर्नुपर्छ गरिदिनु भन्यो, उहाँले उपचार गरिदिनु भयो। त्यसको 3 महिनापछि आउनुभयो उहाँ, आएर मसँगै बस्नुभयो।
जस्तो तपाईँ डिप्रेसनमा गएर हातमा चप्पल लिएर गाडी चढ्ने अवस्था थियो, छोरीलाई खाने के कसले हेर्ने भन्ने अवस्था थिएन, त्यो बेलामा चाहिँ तपाईँलाई केयर चाहिँ कसले गरेछ?
खोइ थिएन मेरो घरबेटी।
घरबेटीले नै गर्नुभएछ।
हजुर घरबेटी, मैले अहिले बाउआमा नै मान्छु उहाँहरूलाई, बाउआमा बाउ भन्छ आमा भन्छ, उहाँहरूले एकदम माया गर्नुहुन्छ।
हजुर। जस्तो अब तपाईँ डिप्रेसनको औषधि कति वर्ष खानुभयो? अहिले पनि खाइरहनु भएको छ?
हजुर 7 वर्ष भइसक्यो औषधि खाएको,
हजुर। नानी अहिले कति वर्षकी छिन्?
10 वर्ष भयो।
10 वर्षकी छिन्।
हजुर
अनि अहिले चाहिँ जो तपाईँसँग श्रीमान भने पनि विवाह दर्ता चाहिँ भएको छैन?
नै छैन। उसले मलाई के सिन्दुर लाएर हिँड्न कि यस्तो मनपर्ने कि मलाई सिन्दुर चाहिँ कसम यति मनपर्छ कि सिन्दुर लगाएर हिँड्नु।
भएको छैन।
मलाई सिन्दुर लगाइदिनु न, मन्दिरमा गएर एकचोटि लगाइदिनु न, बरु बाहुन नराख्नु यत्तिकै भगवान् साक्षी राखेर नि सिन्दुर लगाइदिनु न मलाई भन्थेँ कि। सिन्दुर नै हालिदिएको थिएन कि। अनि मैले यत्तिकै तिजहरू प्रोग्राम हुन्थ्यो नि त, यति धेरै लगाएर हिँड्थेँ कि यति लाउनु मन लाग्ने कि मलाई सिन्दुर चाहिँ सायद भाग्य पनि भएर होला, सिन्दुर एकदमै लाउन मन लाग्थ्यो।
भनेपछि तपाईँलाई उहाँबाट भगाएर ल्याउनु भयो, छोरी भयो, तर विवाह चाहिँ तपाईँहरूको आधिकारिक अहिले पनि भएको छैन,
छैन, नानीको नरन्जरी भएको छैन।
नाम पनि राख्नु भएको छैन? अहिले स्कुलमा त राखिरहनु भएको होला।
स्कुलमा मेरै नाम राखिदिएको छु, मेरो नाम चाहिँ गुनगुन भयो, उसको चाहिँ गुन्जन राखिदिएको छु।
ए, अनि थर पनि तपाईँकै माइतीकै राख्नु भएको छ कि?
थर चाहिँ पछि बाहिर जान अब केही गर्नु पर्यो भने अप्ठ्यारो पर्छ भनेर तामाङै राखिदिएको छु।
हजुर। जस्तो अहिले चाहिँ तपाईँको अवस्था के छ? उहाँले तपाईँलाई खर्चहरू पठाउनुहुन्छ कि तपाईँ कसरी बसिरहनु भएको छ, कसरी धामिरहनु भएको छ?
नै त्यसपछि अनि आएर सँगै बसेपछि विदेश जानुभयो होइन। विदेश गएपछि विदेश जानुभन्दा अगाडि उहाँको एउटा केटीसित रिलेसन हुँदो रहेछ। अनि मैले पत्ता लगाएपछि किन यस्तो गर्नुभएको, म हुँदा यस्तो नगर्नु भनेर, अनि त्यस्तो होइन भन्नुभयो। मैले सबै प्रुफ भेटिसकेको थिएँ कि। अनि उहाँहरू भागेर हिँड्यो कि दुईजना।
ए, फेरि तपाईँ पछि पनि अर्को श्रीमती लिएर हिँडिसक्यो?
अनि भागेर हिँडेपछि मैले बिख खाइदिएको थिएँ कि त्यतिखेर।
हजुर।
अनि बिख खाइदिएको उसलाई कल गरेर म अब बाँच्दिनँ, मेरो बाँच्ने आधारै छैन, बाबाआमा सबै त्यागेर तल्लो जातको हो नि त, जे भयो भने तामाङ हो, बाबाले स्वीकार्नु भएन नि त। सबै आफ्नो आफन्त त्यागेर उसको साथमा बसेको थिएँ। उसले नि यस्तो गरेपछि नि मैले बिख खाएको थिएँ कि, अनि त्यो खाएको 5 मिनटमै ऊ आफै आएर कोरियन हस्पिटल लग्यो। एक हप्ता त्यो आइसियुमा राखेर निक्ल्यो।
त्यो चाहिँ कति वर्ष अगाडिको कुरा?
अहिले 3 वर्ष हुन लाग्यो।
ए, त्यतिखेर तपाईँले बिख खाँदा चाहिँ ऊ आफै आएर हस्पिटल लिएर गयो?
हजुर।
अनि हस्पिटलबाट लिएर आउने बेलामा ऊ आयो कि आएन?
आयो, अनि सँगै बसेर एक हप्तापछि बाहिर गयो। बाहिर गएर अनि फेरि भएँ कुन ठाउँ गएको थियो भने
जे होस् विदेशमा गयो, अनि त्यसपछि के भयो?
हजुर, त्यहाँ गएर उहाँको केटीसँग बस्न थालेछ कि फेरि।
ए, फेरि त्योभन्दा थर्डभन्दा अर्को के त्यही
अर्कोसँग, उहीँकै केटीसँग।
वहीँकै केटीसँग?
हजुर, उहीँकै केटीसँग बस्न थालेछ।
हजुर।
अनि पछि नेपाल आएको बेला मोबाइलमा हेर्छु त सबै भिडियो के उसँग बसेर रक्सी खाने उ गर्ने। यहाँ हामी यहाँ घरपेटीले चाबी लगाइदिएको छ कि खाने चामलहरू केही छैन, चाबी लगाइदिएको कि भाडा नतिरेर 1 वर्ष भयो। अनि आमा छोरी अब मर्छु, यसरी त बसेर हुँदैन नि त, बाँच्दिनँ अब, छोरीलाई पनि मार्छु म पनि मर्छु भनेर हामीले आमा छोरीले नै मैले मुसा मार्ने औषधि किनेर ल्याएँ कि। अनि नानीलाई पनि खुवाउँछु नि। फेरि बाबाले के भन्नुहुन्थ्यो, छोरी जति दुःख पऱ्यो नि जे भए पनि कहिले त्यो मर्ने कुरा नगर, नमर्न, हामी छु तेरो लागि। यदि त्यसले त्यसको घरमा कतै यिनीहरू त त्यस्तो जातको मान्छे हो कि मान्छे मार्ने भन्ने सोच्छ नि त, तामाङहरू त मान्छे मार्न एकदमै हुन्छ। अनि बाबाले भन्नुभयो कि कतिखेर मोबाइल खोज्थेला केही गर्ला, जहिले पनि नम्बर लेखेर नि यस्तो खोल्टामा हालेर राखै छोरी, त्यहाँबाट गाडी चढेर आएछ अनि भाडा म दिन्छु, हामीलाई फोन गरेर भन्नु, नम्बर फोन माग, कसैको ड्राइभरको फोन मागेर हामीलाई कल गर, अनि हामी पैसा दिने ठाउँमा आइपुग्छौँ बस पार्कमा भन्नुहुन्थ्यो कि बाबाले। अनि होइन म मऱ्यो भने त मेरो बाबाले कस्तो होला, कति सुखले कति फुल जसरी हुर्काउनु भएको कि मेरो बाबाले, जिन्दगीमा केही कमी हुनु दिनु भएन कि। जब उसको साथमा आयो भने केही एक साथ खाएर बसेको थिएँ।
अहिले के गरिरहनु भएको छ? छोरीलाई स्कुल हाल्नु भएको छ कि छैन?
हजुर, स्कुलमा पढाइरहेको छु मैले नै।
अहिले कति कक्षामा पढ्छ?
अहिले 4मा गएको छ नानी।
हजुर।
यहीँ पढाइरहेको थिएँ आफैसँग राखेर, पढाउन सकेन मैले काठमाडौँ।
हजुर। ए, भनेपछि अहिले छोरीलाई अन्तै राख्नु भएको छ?
हजुर, दाइ भाउजूसँग राखेर पढाएको छु।
हजुर।
यहाँको नि दुईवटा स्कुलमा पढाएँ, दुइटैमा पैसा तिरेन।
पैसा तिर्न सक्नु भएन। अहिले चाहिँ त्यो जो तपाईँसँग नानी भयो होइन, ऊ चाहिँ कहाँ छन्? के तपाईँलाई अहिले के छ अवस्था? उसको कहाँ छन् के छन् भन्ने अवस्था छ? जानकारी केही छ कि?
जुन मेरो श्रीमान ऊ यतै छ। के भन्छ भने मैले जे भयो भने उसलाई छोडेर अगाडि बढेँ नि त, म बाँच्नुपर्छ। मेरो बाबाले यति मलाई यति हिम्मत दिनुहुन्छ कि मेरो बाबाले, अनि म बाँच्नुपर्छ, मर्नु हुँदैन। म कुराहरू घरिघरि मर्नको लागि माथि हेर्छु कि पङ्खामा छोरीको जलजली याद आउँछ कि अहिले पनि धेरै दिन सोचिरहेको छु नि, हेर्छु माथि पङ्खा हेर्छु, मर्छु, मोर त मोर, बाँचेर केही गर्न सक्दैनस्, मोर भन्ने मात्र आउँछ कि दिमागमा घरिघरि, गाह्रो हुन्छ। अनि मर्छु म, फेरि छोरीलाई याद आउँछ कि दिदी म मऱ्यो भने त मेरो छोरी त्यसले लग्यो भने त तिनीहरूले मार्छन्, उसको आमा यति गुन्डिनी छ कि यति गुन्डी, मेरो छोरीलाई मार्छन् यसले, म मऱ्यो भने मर्नु हुँदैन, छोरीको लागि बाँच्नुपर्छ भन्ने छ कि। अनि त्यही भएर म अहिले पसल गरेर बस्दा पनि उसले के गर्छ भने उसलाई छोड्यो भने इगो मात्रै छ कि किन छोडी यसले, मैले के गल्ती गरेँ भन्ने छैन उसलाई, जहाँ भेट्छु त्यही मार्छु यसलाई भन्ने।
हजुर। अहिले पनि धम्की दिइरहन्छ?
हजुर, एकदम धम्की दिइरहेको छ, मसँग मेसेजहरू पनि छ कि यसलाई मारिदिन्छु, यसलाई जहाँ भेट्छु त्यही मेरो बाबा मम्मीले झरी भोकै भन्छ कि यसलाई जहाँ भेट्छु त्यही मारिदिन्छु।
जस्तो तपाईँलाई एउटा सिन्दुर दिएको छैन होइन, तपाईँलाई छोरीको खर्च बेहोरेको छैन, तपाईँको खर्च बेहोरेको छैन, अनि अधिकार मात्रै जमाउन खोज्ने हो।
हजुर, अधिकार मात्रै जमाउनु खोज्ने। इभन के भयो भने नि यो 1 वर्ष हुन लाग्यो होइन, अब 1 वर्ष हुन्छ होला सायद। म यस्तो बिरामी भएको थिएँ कि हस्पिटल जानु पैसा थिएन, खाने पैसा थिएन कि मसँग। अनि हस्पिटल जानु त कहाँबाट हुने, उसले भन्छ लास्टै धेरै गाह्रो भएको थियो कि ओछ्यानकै थलो परिसकेको थिएँ डिप्रेसन बढेर। अनि उसले साथी पठाएछ कि, अनि साथीलाई पठाएर साथी आयो, म्याडम हिँड्नु हस्पिटल जाने, यस्तो यस्तो हुँदैन भन्यो। हुन्छ भनेर म उठेर ट्याक्सी बोलाएर नि हस्पिटल लग्यो, कोरियन हस्पिटलै लग्यो। लगेर उपचार गरेर ल्यायो। ल्याएर बेलुका म्याम
के गर्यो
उसको साथीले नै मलाई जबरजस्ती गरेको।
त्यो साथीले? तपाईँको कोठामा आएर हस्पिटलबाट लिएर आएर?
हजुर हजुर, बेलुका सुत्ने टाइम भयो, नानीहरू सबै सुतिसकेको थियो। आएर जबरजस्ती गर्यो, नकराउनु सक्नु। त्यतिखेर डिप्रेसन लास्टै गाह्रो भएको थियो, उठ्न पनि सकेको थिइनँ। त्यस्तो भनेर जबरजस्ती गरेको साथीले। अहिले भने तेरो साथीले मलाई यस्तो गरेको हो भन्दाखेरि बोलिराखेको छ कि। अस्ति मैले एकचोटि मोबाइल खोसेर हेर्दाखेरि पुरा कन्ट्याक्टमा छ कि। त्यस्तो
त्यसो गर्यो भन्दा पनि त केही प्रतिक्रिया भएन।
नै छैन। अहिले मैले छोड्यो, अर्कै केटासँग लागिस् त भनेर मात्रै उसले त्यो इगो मात्रै छ कि अर्कोसँग लागेर चाहिँ त्यसले मलाई खुद त्यस्तो अवस्थामा बलात्कार गर्दछ अरे। उसँग बोल्ने अनि म अरूसँग बोल्यो कुरा गर्यो भनेर अनि मलाई चाहिँ मार्छु काट्छु भन्दै हिँड्ने के।
त्यो राति तपाईँकै रुममा त हस्पिटलबाट लिएर गयो, त्यसपछि त्यहीँ बस्यो?
त्यही बस्यो।
त्यो रात तपाईँलाई बलात्कार गर्यो, त्यसपछि पछि आयो कि आएन?
त्यसपछि एक महिनापछि आएको थियो। अनि आएर म त बसिरहेको लाइभ बस्थेँ नि त, अलिअलि लाइभबाट हुन्थ्यो कि मलाई खर्च पानीहरू। अनि लाइभ बसिरहेको थिएँ, मेरो नानीले म्याडम म त नानीलाई लिएर उता कोठामा जान्छु ल, के अरे काम छ मेरो उता, कोठाबाट आएको मान्छे फेरि कोठामा जाने के काम हुन्छ, मेरो सानो नानी लिएर जान, मलाई यस्तो गर्ने मेरो नानीलाई नै पक्कै यसले के गर्छ भनेर कि बलात्कार गर्छ के नराम्रो गर्छ भनेर मैले उसलाई फोन गरेँ कि मेरो छोरीलाई छिट्टो फिर्ता गरिदियो भने त्यसलाई जहाँ पुग्यो त त्यही छिटो मेरो छोरी चाहियो चाहियो भनेर घर उचाले कराएर रोएँ कि, एकदमै रोएँ म। अनि रोएको पछि एकछिन पछि चाहिँ ल्याइदियो, घर ल्याइदियो। अनि राति त्यो बाहिरै छोडेर भागेछ कि, नानीले गेटमा ल्याएर छोडेर भागेछ। अनि के भयो भने मेरो नानीलाई छिटो छिटो सुताएँ कि, नानी तिमी सुत ल छिटो आएछ भने, हुन्छ मम्मी भने। सुतेपछि के गरेको भने एउटा आमाको मन हो नि त, चेक गरेँ कि नानीलाई मैले, म केही गरेँ कि। अनि यति रोयो।
तपाईँले चेक गर्दा के पाउनुभयो?
त्यस्तो केही थिएन, मैले छिटै नै उ गरेँ नि त, त्यही भएर नि उसले केही गर्नु पाएन कि।
त्यसो थिएन, तपाईँले हल्ला गरेको भएर? हजुर, तपाईँले यो बारेमा चाहिँ काहीँ गएर भन्नु भएन?
भनेको मैले चौकीमा पछि अस्ति उसले नै मलाई मार्छु काट्छु भनेर धम्की दिएर कुटेपछि चौकीमा गएर भनेको मैले। चौकीमा गएर नि भन्दाखेरि के भन्यो उहाँहरूले, पहिला त एक्सन लिनुभएको थियो, कहाँ छ यसलाई निकालौँ, यसलाई हाल्नुपर्छ, यत्रो अन्याय हुनु।
कुन चौकीमा रिपोर्ट गर्नुभएको थियो?
चौकीमा नि रिपोर्ट लेख्नुभयो, पहिला त मेरो पक्षमा गर्नुभयो, पछिचोटि मैले अब केस लड्नुपर्छ, यसरी बसेर हुँदैन, मेरो नानीलाई मैले कहाँनिर ल्याएर पढाउनु। मैले त उसको छोरा, सौताको भाइ, उसको सालो, उनीहरूलाई पढाउनलाई गाउँबाट ऋण खोजेर ल्याएको थिएँ कि मैले, बाबा आमासँग मागेर। अनि भाडा तिर्ने खाने पैसाहरू हुन्थेन, बाबा आमासँग मागेर ल्याएको थिएँ गाउँको ऋण खोजेर। त्यो पैसाले तिरेको छैन कि अहिलेसम्म। 6-7 लाख पुगिसक्यो, ब्याजले ब्याज बढ्दैछ गाउँको, त्यही त हो नि। अनि तिरेको छैन, त्यही पैसाहरूले गर्दा बाबालाई यति गाह्रो भइरहेको छ गाउँमा।
अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले त म त्यही सबैजना मिलेर अहिले पसल खोलेको छौँ।
जस्तो अब चाहिँ म त्यसरी दुःख पाए पनि म चाहिँ जीवनमा एउटा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने आयो कि आएन तपाईँलाई?
हजुर,
अहिले आएको छ।
एकदम छोरीको लागि भयो भने मैले बाँच्नुपर्छ, केही गर्नुपर्छ छोरीको लागि, यसरी हुँदैन भन्ने मेरो दिमागमा आएको छ।
छोरीको लागि भए नि बाँच्नुपर्छ। अहिले काम गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको जीवनमा घटेका यी घटनाहरूलाई लिँदा होइन, जीवनमा पीडाले त आफैलाई भित्रभित्र मार्ने रहेछ नि त होइन?
एकदमै।
आफै डिप्रेसनमा जानुभयो, औषधि खानुभयो, यतिको रिकभर हुनुभएको छ, अहिले आफ्नो लागि लड्न सक्नु भएको छ।
अहिले त म धेरै ठिक भएको थिएँ। पहिला त म चप्पल उघालेर गाडी चढ्थेँ कि,
तपाईँहरू यति धेरै अन्यायमा पर्नु भएको छ, तर तपाईँ विभिन्न धम्कीको कारणले
मलाई पुलिसले नि दिएन कि न्याय दिएन।
पुलिसले न्याय दिएन।
कतिचोटि पछिचोटि जाँदा के भन्यो भने तिमीहरूको झगडा मिलाउन बस्यो र हामी तिमीहरू दिनकै झगडा गर्छौ, कतिखेर कहाँ आएर मार्छ हामीलाई थाहा हुन्छ त्यस्तो कुराहरू।
तपाईँले त्यो बलात्कारको केस गर्दाखेरि चाहिँ प्रहरीले के भन्यो त्यतिखेर?
पहिला चाहिँ कहाँ छ यसलाई निकाल्नुपर्छ भन्ने कुरो गर्नुभयो। त्यतिखेर त मेरै सपोर्टमा हुनुभएको थियो। दोस्रोचोटि रिपोर्ट गर्नु जाँदा त हाम्रो यही चुनाव हुनुभन्दा हप्ता दिन अगाडिको कुरा हो।
यो कति वर्ष अगाडिको कुरा हो? अगाडि? हजुर, अहिले त देशमा अब बालेन सरकार आउनु भएको छ, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, जसले अन्याय विरुद्ध होइन निर्मला हत्याकाण्डको केस पनि अहिले उठिरहेको छ होइन, नारीहरूको लागि। अब
होइन, यस्तो छ नि त, कतिपय आफ्नो माइतीहरूको आफ्नो आफन्तहरूको अगाडि बेइज्जत हुन्छ, उहाँहरूको इज्जत जान्छ, मैले गर्दा भन्ने गरेर बोल्दैनन् कि।
बोल्दैन।
हामीले के हत्या हुनैपर्छ, उनीहरूले मारेपछि मात्रै बाहिर निस्किने कुराहरू।
आज तपाईँले रेडियो पोडकास्टमा आएर आफ्नो यति कुराहरू राख्नु भएको छ, नेपाल सरकारसँग, बालेन सरकारसँग तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने न्याय चाहिँ एकदम कडा बनाइदिनु होला।
हजुर।
म ठिमी चौकी बार बार जाँदा पनि उहाँहरूले न्याय दिनु भएन। के गर्यो भने उहाँहरूले न्याय नदिएपछि मैले के गरेँ भने नानीलाई लिएर गएँ, त्यहीँ गएर आमा छोरी नै बरु न्याय नदिने भए हामी यहीँ मर्छु भनेर मैले नानीलाई नि बिख खुवाउनलाई म नि खान लागेँ चौकीमा।
चौकीमा गएर?
हजुर, न्याय नदिएपछि त्यति गरेपछि अनि उहाँले त्यो पुलिस दिदीले के भन्नुभयो भने ए तँ छोरी मार्न लागि तँलाई भित्र हालिदिन्छु भन्नुभयो कि मलाई।
हजुर। हजुर।
उल्टो मलाई भित्र हालिदिन्छु भने न्याय दिनु भएन। म बाँच्न नपाउने हो र म एक्लै थिएँ भने म मरिदिन्थेँ कि मेरो छोरीको लागि म बाँच्नुपर्छ, मलाई न्याय चाहियो भन्दाखेरि उहाँहरूले हाम्रो यहाँ न्याय दिलाउने ठाउँ होइन, कता कता जाने हो जानु, अदालत जानुपर्छ, कता जानुहुन्छ जानु, हामीले यहाँ न्याय दिने होइन नि त तपाईँहरूलाई भन्ने। नदिने भए तपाईँहरू के काम चौकी भएको, म त बाँच्दिनँ, अब मलाई बाँच्न दिँदैन, यसले यसरी मार्छ, म मरेपछि मेरो नातिको बिजोग हुन्छ, अब म नानीलाई पनि मार्छु, म नि मर्छु भनेर मैले बिख लिएर गएको थिएँ भट्टोमा। अनि पहिला नानी खुवाउँछु, नानी मरेपछि त अब नानी मऱ्यो, अब यसको बिजोग हुँदैन भन्ने भएपछि म नि खान्छु भन्ने सोच थियो नि त। उहाँले त उल्टै ए तैँले छोरी मार्न लागि भनेर तँलाई केस बनाएर भित्र हालिदिन्छु भन्नुभयो।
एउटा लेडिजले पनि लेडिजको पीडा बुझिदिनु भएन भन्ने।
बुझ्नु भएन क्या उहाँहरूले। पहिला मेरो पक्षमा हुनुहुन्थ्यो, कसरी त्यो पल्टिनु भयो कि ठ्याक्कै मेरै विरुद्धमा बोल्न थाल्नुभयो कि उहाँहरूले। सबै कुराहरू क्लियर मसँग एक एक प्रुफ थियो कि सबै।
काहीँ मिले मात्रै भएको जस्तो पाउनुभयो तपाईँले।
हजुर
हजुर, तपाईँ आज हाम्रो संवादमा आएर आफ्ना जीवनका सङ्घर्षका भोगाइका विषयहरूलाई उजागर गर्नुभएको छ। पक्कै पनि अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारसँग धेरैले न्यायको आशा गरेका छन् होइन।
हजुर,
जाँदा जाँदै यतिखेर रेड संवाद हेर्नुहुने, रेड पोडकास्ट हेरेर बस्नुहुने सबै दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने म जस्तै कतिपयहरू हुनुहुन्छ नि त, उहाँहरू कुरा लुकाएर नबस्नु, भोलि ईश्वरी भुजेलको जस्तो अवस्था आउँछ, हामी यसरी बोल्न नसकेर उहाँहरूले नि यसरी नै चौकी त जानुभयो रहेछ नि त, उहाँले न्याय त नपाउनु भयो नि त। बालेन सरकारलाई के भन्न चाहन्छु भने यो कुराहरूलाई चाहिँ राम्रोसँग हेरिदिनु पर्यो, एउटा महिलाहरूको पीडा बुझिदिने, जुन दोषीहरू त्यस्तो हुन्छ नि उनीहरूलाई चाहिँ राम्रो कारबाही गर्नुपर्छ। पहिला नै घटना घट्नुभन्दा अगाडि नै छानबिन गरिदिनु होला, पुलिसहरूले नि अलिक कडा गरिदिनु म चाहन्छु।
हस्, आज रेड पोडकास्टमा आएर आफ्ना दुःख सङ्घर्षका कुराहरू राख्नुभयो, यहाँलाई धेरै धन्यवाद।
Thank you दिदी। हस्।